Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकार अन्तर्गतको यो निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत गर्छु। हामीले गत अङ्क पनि रेल विभागले जारी गरेको टेन्डर प्रक्रिया रद्द भएसँगै उब्जिएका अनेक प्रसङ्गहरूलाई हामीले कोट्याउने प्रयास गरेका थियौँ। त्यसबाट यस्ता घटना योभन्दा अगाडि पनि भएका थिए, यसपटक पनि भयो। अब भोलिका दिनमा यसबाट सिकाइ के हुनसक्छ, यसको प्रभाव कहाँनिर हुनसक्छ, यसबाट व्यवसायी र समग्र आम नेपाली जनतामा परेको प्रभाव के हुनसक्छ, आज हामी त्यही छलफललाई निरन्तर रूपमा छलफल गर्दैछौँ। त्यही छलफललाई हामी निरन्तरता दिँदैछौँ। दर्शकवृन्द आउनुहोस्, आजको छलफल सुरु गरौँ। म राजेन्द्र सरतिर आउन चाहेँ। यो बिड चाहिँ पब्लिस भएदेखि नै, त्योभन्दा अगाडिदेखि नै राजेन्द्र सर सबै गुपचुप तैचुप मैचुप बनिरहेको बेलामा राजेन्द्र सरले लेखी पनि रहनु भएको थियो। त्यस कारणले पनि म यहाँलाई सोध्न चाहेँ, अब यसको प्रभाव चाहिँ अब एक खालको आशा थियो, सपना थियो रेलको एउटा, त्यो त तुषारापात भयो नै होइन, तर सँगसँगै यसले यसका नराम्रा पाटाहरू भन्दा पनि यसमा अघि जयराम सरले पनि भन्नुभयो, हाम्रो त अब बिड डकुमेन्टमा त्यो सिग्नेचर गरिसकेपछि अब बोल्ने ठाउँ त छैन, तर पनि एउटा सिकाइ होस् भन्नुभएको छ नि। यसबाट सिक्ने सम्भावना देख्नुहुन्छ राजेन्द्र सर तपाईँले, हाम्रा सरकारी निकायहरूले?
एकदमै मतलब प्रश्न चाहिँ ठिक छ। मलाई दुईटा कुरा तपाईँले गर्न दिनै पर्छ यहाँ, नभए गलत कुरा बाहिर जाने भयो होइन। यो छलफलबाट गलत कुरा बाहिर जानु ठिक हुँदैन। एउटा लेसन लर्न के गर्ने भन्ने कुरा हो, त्यो एकदमै जरुरी छ, त्यो चाहियो, त्यो म कुरा गर्छु, मलाई समय दिनुभयो भने। यहाँ गलत कुरा के आयो भने के भन्दाखेरि यो व्यवसायको खर्च भए भयो जचाउँदा यो प्रोफेसनल कुरा भएन है। नम्बर 1 नोट गरिदिनुहोस्। पेसागत रूपमा हामीले कुरा गर्नु पर्यो र पेसागत दायित्व, पेसागत आचरणलाई हामीले हेर्नै पर्यो। अहिलेसम्म नेपालको विकासको समस्या भनेको के हो? सरकार, मैले भनिरहेको छु, सचिवज्यू र मुख्य सचिवज्यूहरूले पेसागत मर्यादा के हो, के गर्यो भने दायित्व सृजना हुन्छ। अस्ति भर्खर मैले लेखेको छु, यसले दायित्व सृजना गर्छ कि गर्दैन, अब कानुनी साथीहरू आएर बहस गरौँ। अघि दायित्व सृजना हुन्छ। खरिद ऐनको दफा 26 मा जानुहोस्, एउटा मात्रै बिड पर्यो भने बोलपत्र परे पनि रद्द गर्न पाइँदैन, प्रक्रिया अगाडि बढ्नुपर्छ। अघि कि तपाईँ सुविस्ताको आधारमा करारलाई रद्द गर्न सक्नुहुन्छ। सुविस्ताको आधारमा रद्द गर्ने भनेको मलाई चाहिएन है, यो अहिले आवश्यक भएन भन्नु पर्यो। ठिक छ, आवश्यक भएन भने व्यवसायलाई 10 रुपियाँ मर्का परेको होस्, तिमीलाई म दिन्छु भन्न सक्नु पर्यो। जे पाए त्यही गर्न पाइन्छ र मसँग अधिकार छ भनेर पाउँदैन नि। त्यसकारण यो कुरालाई एकदम गहिराएर हेर्नुपर्छ। दोस्रो, हाम्रो जयरामजीले जुन कुरा उठाउनुभयो त्यो कुरालाई एकदम ट्रान्सक्राइब गरौँ र त्यसभित्र त्यसलाई राखेर हामी चाहिँ समस्याको समाधान खोजौँ। धेरै गहन कुरा उठाउनु भएको छ दोस्रो। अब तेस्रो भन्छु म के भने, यो सरकारी कर्मचारी जहिले पनि माथि सार्वजनिक निकाय, निर्माण व्यवसायी जहिले पनि तल भएकोले हाम्रो अध्यक्षज्यूले भन्नुभयो मलाई त केही पनि फरक परेन भन्नुभयो। अघि यदि उहाँका जस्ता व्यवसायीहरूले हामीले राम्रोसँग निर्माण व्यवसाय गर्ने भने मलाई फरक परेन, मेरो एउटा बिड तयार गर्नलाई 1 लाख रुपियाँ त लाग्यो होला नि, 1 लाख रुपियाँ त्यसै आउँछ, कहाँबाट ल्याउनुहुन्छ तपाईँले? जुन बिडमा म सफल हुन्न मलाई पर्दैन, बिचमा गएर क्यान्सल हुन्छ भने तपाईँको 1 लाख रुपियाँ कम्तीमा त गयो होला नि। यदि इन्जिनियरलाई बिड तयार गर्नेलाई तपाईँले राम्रोसँग बजारको दर अनुसार पैसा दिनुभएको छ भने, तलब दिनुभएको छैन भने बेग्लै कुरा हो नि। त्यस कारण यो कुरालाई जब हामीले इन्जिनियरिङ निर्माण क्षेत्रमा इस्टाब्लिस गर्दैनौँ, 10,000 दिएर बिहान 7 बजीदेखि बेलुका 9 बजीसम्म इन्जिनियरलाई काम गराउँछौँ, अनि तपाईँ यस्तो कुरा गर्न पाउनुहुन्छ। त्यसकारण यहाँनिर यो गैर जिम्मेवारी र यो मिलोमतोलाई के भन्ने, म पैसाको मिलोमतो बदमासीको मिलोमतो भन्दिनँ, उहाँहरूको काम गराएको जुन मिलोमतो भयो नि, यो एउटा बेग्लै बडो अप्ठ्यारो मिलोमतो छ। यो कुरालाई हामीले अर्को बहस चाहिन्छ होला, त्यसमा हामीले हेर्नुपर्छ।
अनन्त सरतिरै जान चाहे, अब के बिमा गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो अघि, होइन? तर यो चाहिँ व्यवसायीहरूको सन्दर्भमा हेर्ने हो भने र तपाईँहरूकै पनि सरकारी कर्मचारीहरूको प्रोफेसनल इथिक्सभित्र चाहिँ पर्दैन कि भन्ने अघि यहाँ कुरा उठेको छ, के भन्नुहुन्छ अनन्त सर?
वास्तवमा सुरुवाती चरणमा उहाँहरूलाई थाहा हुँदैन, विभागले टेन्डर निकालेपछि सबै चिज ठिकठाकै होला भनेर उहाँहरूले सोच्नुभयो। अब यो वास्तवमा गल्ती भएको हो। त्यहाँ म दुईवटा कुरा गल्ती भएको मैले चाहिँ देख्दाखेरि मेरो आफ्नो
अब यो एउटा कुरा दायित्व सिर्जना गर्छ कि गर्दैन?
दायित्व चाहिँ यस्तो हुन्छ, मैले अघि पनि भने नि एउटा कुरा, अब पार्टिसिपेट गर्दाखेरि म भन्छु निर्माण व्यवसायीहरूले नेपाल अधिराज्यमा कतिवटा टेन्डर निस्किन्छ, कतिवटामा पार्टिसिपेट गर्नुहुन्छ, कतिवटामा उहाँहरूले चाहिँ नि बोलपत्रबाट चाहिँ टेन्डर चाहिँ पार्नुहुन्छ त उहाँहरूले। अब त्यसको पनि लेखाजोखा गर्नु पर्यो। उहाँहरूले त अब 100-150 200वटामा पार्टिसिपेट गर्नुहुन्छ होला, तर पाउनुहुन्छ कतिवटा 10-15वटा, त्योभन्दा बढी त उहाँहरूले सायद पाउनुहुन्न होला। हुन त मैले भनेको डाटा यो मैले खालि अनुमानको भरमा मात्रै भने हो, एक्चुअल त के हो उहाँहरूलाई थाहा होला। सालभरिमा त उहाँले अनगिन्ती ठाउँमा बिड गर्नुहुन्छ नि त। उहाँहरूको खर्च अवश्य भएको छ होइन, अब खर्च भएको छ, त्यसलाई चाहिँ अब राज्यले कि त अब भनौँ न राज्यले सोच्नुपर्ने अवस्था चाहिँ छ भन्छु म। यसमा चाहिँ अब 20-50 जना 100 जनालाई यस्ता ठुल्ठुला टेन्डरमा खर्च भएको छ भनेदेखि राज्यले सोचिदियो भने, सरकारले चाह्यो भने के सम्भव छैन र?
म जयराम सरतिर आउन चाहेँ। जयराम सर, हिजो चाहिँ सरकार बन्थ्यो अनि मुस्किल मुस्किलले 9 महिनामा सम्म पुग्थ्यो सरकार, होइन, अनि ढल्थ्यो। त्यति बेला चाहिँ हतार हतार गर्नु पर्थ्यो, यो टेन्डर गरेर कहिले जति सक्दो चाँडो चाहिँ त्यो शिलान्यास गर्न पाए हुन्थ्यो भन्ने मन्त्रीज्यूहरूलाई त्यो इच्छा हुन्थ्यो। तर आज त्यो अवस्था छैन। सरकारले किन यो हतारो गर्यो सर? जयराम सर, तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, यो अब मैले शङ्का मात्रै गरेर भन्नुपर्ने हो, मसँग त्यस्तो खासै प्रमाणहरू त छैन। यसमा 2-3 ठाउँको यसो परिस्थितिलाई हेर्दाखेरि मैले अघि नै अलिकति यहाँलाई उठान गरिसकेको छु। हिजो 6वटा प्याकेजको रेलवेको ट्र्याक बेड सडक निर्माण गर्ने निर्माण व्यवसायीहरूले त्यो ट्र्याक बेड निर्माण गरेर सम्पन्न गरेर ती सडक काम गरेकै साथीहरूले आज रेलको काम गरेको सर्टिफिकेट प्राप्त गर्नु भएको छ एउटा। र हाम्रो सार्वजनिक खरिद ऐन र नियमावलीले सिमिलर नेचर भनेर माग्छ, सिमिलर प्रोजेक्ट भनेर मागेको छैन। एउटा यहाँनिर कता कता चाहिँ नि विभागले जुन चाहिँ क्राइटेरिया राखेको छ, सिमिलर प्रोजेक्टको सिमिलर नेचर राख्नुपर्ने ठाउँमा सिमिलर प्रोजेक्ट गरेको चाहिँ जुन मागेको छ, यसमा पनि शङ्का गर्नुपर्ने ठाउँ छ। अब यो यस्तो हतारै गर्नुपर्नेमा देखिएको खासै कारण त केही पनि देखिँदैन। अब कारणमा चाहिँ नि अब हाम्रो डिजी साहब, वर्तमान डिजी साहबको अब समय सीमा सकिँदैछ भनिसकेपछि अघि हजुरले भने जस्तै अब मन्त्रीमण्डल फेरिन्छ भन्दाखेरि उहाँले मेरै पालामा यो शिलान्यास गरेर जाउँ भन्ने उद्देश्य राख्नु भएको हो कि?
हुन्छ, म राजेन्द्र सरतिर जान चाहेँ। राजेन्द्र सर, अघि पनि म तपाईँलाई सोध्दै थिएँ, यसको प्रभाव चाहिँ सकारात्मक प्रभाव, किनभने अब यो खालको गल्तीहरू धेरै पटक यस्ता गल्तीहरू हुन्छन्, बिर्सिन्छन्, फेरि गरिन्छन्, होइन? यसको प्रभाव चाहिँ अब देखिन्छ कि देखिँदैन? कहाँनिर देखिन्छ, कहाँनिर देखिनुपर्छ सर?
आजसम्मको स्थितिमा है त, तपाईँले भनेको प्रश्नलाई आजसम्मको स्थितिमा हेऱ्यो भने राज्य गम्भीर भएको महसुस छैन। यसले गर्दाखेरि के पनि फरक पर्दैन। 2-4 दिनपछि हामी यो इस्यु बिर्सिन्छौँ। किनभने आज हेर्नुहोस् न, अस्ति यो प्रक्रिया रद्द भइसकेपछि आजसम्म केही भएर मैले एउटा लेख लेखेँ, त्योभन्दा बाहेक यसले के प्रभाव पार्छ भनेर अरू साथीहरू जोइन गरेर आउनु भएकै देख्दिनँ म, होइन, मैले नभेट्या हुन सक्छु। यसले के देखाउँछ भने हामी जुन एकदमै अक्षम तरिकाले चलिराखेका छौँ, त्यो अक्षमता प्रदर्शन गर्दै हामी अगाडि बढिराखेका छौँ। त्यस कारण यो स्थितिलाई चिर्नलाई अहिले तपाईँले जुन प्रयास गर्नुभयो, मैले एउटा लेखेको के मैले के होइन नि, किन भन्दाखेरि यो अवस्थाले हामी विकास निर्माणको काम गर्न सक्दैनौँ। हामी जतिजना यो क्षेत्रमा लागेका छौँ हामीलाई लज्जाबोध हुँदै गयो है बाहिर बस्दाखेरि पनि। त्यसकारण यो चिजलाई अब प्रक्रिया सुधारौँ। त्यसकारण यसले निराश बनाएको छ। मलाई लागेको यसबाट हामीले 2-4वटा पाठ सिकेर अब अगाडि बढ्यौँ भनेदेखि चाहिँ हामीलाई आशा जगाउँछ है त, अरू आयोजनाहरूमा हामी जान सक्छौँ। राष्ट्रिय निर्माण व्यवसायलाई हामीले तयार गर्ने एकदमै राम्रो कुरा आएको छ योसँग जोडिएर। अघि जयरामजीले भन्नुभयो जस्तै अब यसमा चाहिँ के भने नेपालको निर्माण क्षेत्रलाई, निर्माण उद्योगलाई, निर्माण व्यवसायीहरूलाई, यहाँ त 14,000 निर्माण व्यवसायी छ नि, ग र घको कुरा गर्नु पर्दैन, हामी सधैँ कको 200 जनाको कुरा गर्ने हो र।
त्यस कारण त्यो गर्नु पर्यो। अघि मैले भने 10,000मा इन्जिनियरलाई 7 बजीदेखि बेलुकासम्म काम गराउने हो र आज पनि रोजगारी छैन। हामीले यस्तो अवस्थामा नेपालमा चाहिँ विकास गर्नु पर्यो भन्छौँ। 30,000 दिन्छु म सुरुको इन्जिनियरलाई भनेर राज्यले खोइ म ल्याऊ इन्जिनियर कतिजना खाली छौ, म 30,000 चाहिँ कम्तीमा महिनाको दिन्छु अनि क्यारियरमा लैजान्छु भनेर इन्जिनियर मागेको देख्नुहुन्छ। प्राविधिक शिक्षा 70% लैजाने भन्छौँ, आज सब इन्जिनियर साथीहरू कति ठाउँमा कति भर्ना भए देखाउनुहुन्छ मलाई आँकडा, होइन? स्वास्थ्य कर्मी चाहिँ जुन हामीले निकालिराखेका थियौँ, अहेब निकाल्ने 18 महिने, अहिले कहिले कोभिडको बेलामा स्थानीय निकायमा साधारण ओरिएन्टेसन दिएर स्वास्थ्य कर्मीलाई घर घर ढोका पठाउने बेलामा हामीले बन्द गरिदियौँ, भर्ने लिन नपाउने भनेर गऱ्यौँ। कहाँ गइरहेछ राज्य, कहाँ गइरहेछ हाम्रो सोच?
रेल विभागकै पूर्व डिजी हुनुहुन्छ, त्यो यो उहाँले भनेको कुरो गलत हुने सम्भावना कतिको देख्नुहुन्छ अनन्त सर?
एक दुईचोटि गल्ती हुन्छ, तर पटक पटक गल्ती दोहोऱ्याउनु हुँदैन। वास्तवमा यो चाहिँ अब भनिहाल्नु पऱ्यो। अब मैले अस्ति पनि भनेको थिएँ कुनै एउटा कार्यक्रममा कि हाम्रो हतारमा हामीले काम गरेको कसरी पनि प्रमाणित हुन्छ भन्दाखेरिमा एक वर्षमा हामी खरिद नियमावली 5 चोटि संशोधन गर्छौँ भनेपछि हाम्रो भिजन खोइ त? हामी यतिका वर्ष चाहिँ काम गरेर खारिएर आएका भन्छौँ, तर त्यो खरिदको नियमावलीमा संशोधन गर्नुपर्दा एक महिनामा पनि संशोधन भएको छ छैठौँ र सातौँको बिचमा। भनेपछि हामीले पर्याप्त होमवर्कै नगरेको भन्छु म चाहिँ। यस्ता कुराहरूमा यो नियम कानुनहरू पटक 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 परिवर्तन गर्दाखेरि त्यसका दुष्परिणामहरू के के हुन सक्छन् भन्ने कुरा पनि ख्याल गर्नु पर्यो नि। एकचोटि नियम बनाएपछि कमसेकम 5-10 वर्ष जाओस् न, परिपक्व ढङ्गले खोइ खोइ काम गरेको। हामी नियम बनाउने ठाउँमा पनि त्यस्तो छौँ, इम्प्लिमेन्टेसन गर्ने ठाउँमा पनि त्यस्तो छौँ। हामीले होमवर्क गऱ्यौँ भने त्यो कुरा केही हदसम्म हुन सक्ला। होमवर्क गरेर काम गऱ्यौँ भने नियम कानुन बनाउने ठाउँमा भौतिक मन्त्रालयको कति सहभागिता छ, यस्तो योतर्फ पनि यहाँहरूले एकचोटि चाहिँ तत्त मन्त्रालयलाई पनि सोधिदिनु भयो भने चाहिँ त्यसको लेखाजोखा अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। जबसम्म प्रतिद्वन्द्वी फेस गर्नुहुन्न तपाईँको आफ्नो कमजोरी थाहा पाउनुहुन्न कि। हाम्रो निर्माण व्यवसायी ए क्लासका कन्ट्र्याक्टरलाई खालि माटैमा मात्रै सीमित गराउने कि उहाँहरूलाई पनि उहाँहरूको आफ्नो स्किल डेभलपमेन्ट गर्न, क्यापासिटी डेभलपमेन्ट गर्न, त्योभन्दा माथिका पनि कामहरू चाहिँ नि उहाँहरूलाई चाहिँ सिकाउने त टेक्नोलोजी ट्रान्सफर गराउनलाई त कमसेकम विदेशी ग्लोबल टेन्डरमा गएर उहाँहरूसँग सँगसँगै जोइन्ट भेन्चरमा काम गरेपछिको त्यो टेक्नोलोजी ट्रान्सफर हुन्छ त।
म अन्तिम चरणमा पनि छु, जयराम सरतिर जान चाहेँ। जयराम सर, यो असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भयो हाम्रो अनन्त सरले पनि। यो ए ग्रेडका चाहिँ ठुला व्यवसायीहरू पनि के माटै भरेर बस्ने हो भन्दै हुनुहुन्छ होइन? भनेको माटो भर्दाखेरि एकचोटि यो टेन्डरकै बिचमा पनि ठुलो चर्चा भएको थियो, माटो भर्दाखेरि अझ धेरै फाइदा हुन्छ अरे भन्ने कुरा पनि आएको थियो, त्यो भएर पनि हो कि होइन? यो क्षमताको विषय एउटा पाटो। दोस्रो विषय चाहिँ अब यो सिकाइबाट भोलि पनि तपाईँहरूले अर्को बिड गर्दाखेरि पनि यस्तै खालको अवस्था बेहोर्नु पर्ने, पर्सि पनि यस्तै हो भने त एक खालको नैराश्यता आउँछ नि सर होइन? व्यवसायहरूमा पनि यसले सिकाइ ल्याउला कि ल्याउँदैन, तपाईँको अनुभवले पनि के भन्छ? दुईटा प्रश्न एकैचोटि गरेँ सर।
एकदमै समसामयिक कुरा राख्नुभयो। कुनै पनि व्यक्ति, कुनै पनि संस्था र कुनै पनि मान्छेले एकैचोटि सबै कुरा हासिल गरिसकेको हुँदैन। अलिकति यसको जवाफ त अनन्त सरले दिनै सक्नुभयो। नेपालीहरूलाई विदेशीसँगको जोइन्ट भेन्चरमा अगाडि बढेर यो मौकामा अपलिफ्ट गर्नुपर्छ भन्ने कुरा। यो गर्ने काम कसले गर्ने हो भन्नु होला भने यो यसको वातावरण बनाउने काम राज्यले नबनाइकन व्यवसायीले बनाउन खोज्दैमा यो बन्दैन। यसमा यो अहिले अनन्त सरले जे भन्नुभयो त्यो चिज चाहिँ मा राज्य अग्रसर भएर जानुपर्छ। म यहाँलाई एउटा कुरा के बताउन चाहन्छु भने 2047 सालको परिवर्तन अगाडि नेपालका निर्माण कम्पनीहरूले 20वटा कम्पनीसँग पनि त्यो सडक पेल्ने रोलर थिएन। 47 सालको परिवर्तनपछि राज्यले नेपाली निर्माण व्यवसायीहरूलाई अवसर दियो। अवसरको आज चाहिँ त्यसको उपलब्धि के हो भन्नु होला भने नेपालका निर्माण व्यवसायहरूले सडक, पुल, सिँचाइ यावत अहिले धेरै जस्तो विमानस्थलको काम पनि अहिले भर्खरै मैले चाहिँ नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ एरिया कम्प्लिट गरेर बसेको छु। भनिसकेपछि राज्यले अवसर नदिइकन हामीले आफैले अवसर बढाउन पाइँदैन, किनभने अमेरिकन कम्पनीले अमेरिकामा पाएको अवसरलाई नेपालमा क्वालिफिकेसन क्राइटेरिया दिन्छ, जुन अवसर नेपाली निर्माण व्यवसायीले यहाँ पाएको हुँदैन अनि यहाँ त्यो क्राइटेरियामा राखिने बित्तिकै त त्यो प्राप्त हुन सक्दैन। यदि नेपालीलाई अवसर दिने हो भने 46-47 सालको परिवर्तनपछि नेपाली निर्माण कम्पनीलेहरूले आज 50-60 लाखका काम गर्ने 46 साल अगाडिको निर्माण कम्पनीहरू 1 लाखका कम्पनी हुने थिए। आज ती निर्माण कम्पनीहरू 6 अरब 7 अरबका प्रोजेक्टहरू एक्लै चाहिँ सञ्चालन गर्ने क्षमतामा पुगे, किनकि विशेष गरेर सडकमा त्यो अवसर नेपाल सरकारले नेपालको निर्माण कम्पनीलाई दिएको छ। कतिपय निर्माण कम्पनीले भुटानमा गएर राजमार्गहरू बनाएका छन्, पुलहरू बनाएका छन्। कति निर्माण कम्पनीले अमेरिकामा गएर सडक बनाएको छ। राजेन्द्र सरले त कतिवटा निर्माण कम्पनीहरूको फाइलै छानबिन गरेर त्यसलाई चाहिँ नि एवार्ड कति वर्षदेखि दिँदै आउनु भएको छ। मेरो आफ्नै कम्पनीले जापानिजहरूले एउटा मलाई अवसर दियो, दुबईमा गएर हामीले मेट्रो रेल चाहिँ नि समयमा सम्पन्न गरेर फर्केर आएका छौँ। तसर्थ यो अवसर कसरी दिएर नेपालीहरूलाई चाहिँ नि स्टेप बाई स्टेप अपलिफ्ट गर्ने भन्ने बारेमा निर्माण व्यवसायी महासङ्घ जस्तो संस्थाले आवाज उठाएर एउटा कार्ययोजना दिन सक्नुपर्छ। अनन्त सरहरू जस्तो प्रशासकहरूले त्यसलाई ग्रहण गर्न सक्नुपर्छ, राजनेताहरूले यसलाई स्वीकार गरेर अगाडि बढ्न सक्नुपर्छ। मलाई लाग्छ
जयराम सर। तर मेरो प्रश्न चाहिँ दोस्रो प्रश्न पनि थियो यहाँलाई, त्यो सक्ने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? यसै गरी रिपिटेडली यस्ता खालका घटनाहरू घटे भने त्यसले असर पार्न त सक्छ नि त?
होइन, यसो छ, यो विकसित देशहरूमा यस्ता घटनाहरू हामी कहाँ मात्रै भइराख्ने होइन। हेर्नुहोस्, म अलिकति अप्टिमिस्टिक भएर के भन्न चाहन्छु भने आजको रेलवेको घटनाक्रम एउटा नेपाली निर्माण इतिहासमा यो सायद अब कालो दागै होला, तर यसलाई हामीले शिक्षाको रूपमा लिएर, यसलाई एउटा शिक्षाको रूपमा लिएर एउटा आयोजना परियोजनामा हामीले जे भोग्यौँ, निर्माण व्यवसायीहरूबाट भएका चलखेल, नेपाल सरकारका कर्मचारीहरूबाट भएका चलखेल, अख्तियारबाट भएको तामेली, अदालतले चाहिँ नि निवेदन लिन नमानेका घटनाक्रम, यी सबैलाई हेरेर अब यहाँहरू जस्तो मिडियाकर्मीले हामीहरूलाई प्रयोग गर्नु पर्यो। वास्तविकता दुधको दुध पानीको पानी बनाएर भोलिको दिनमा हरेक क्षेत्र सङ्लिएर गयो भने अवश्यमेव सम्भव छ। हामी अझै धुमिल हुन चाह्यौँ, अझै हामीले त्यो सङ्लो पानीमा चाहिँ नि फोहोर मैला फ्याँक्न थाल्यौँ भने सम्भव छैन।
म अनन्त सरतिर जान चाहेँ। अनन्त सर, यो अघि पनि कुरा उठ्यो, यो पोलिटिकल पार्टीबाट जाने हाम्रो मन्त्रीज्यूहरू चाहिँ समय सकिँदैछ भनेर हतार हतार शिलान्यास गर्न हतारिए जस्तै एउटा कारण यो दबावमा हाम्रो महानिर्देशकज्यूहरू, मैले अहिलेका महानिर्देशक मात्र भनिराखेका छैन, हाम्रा महानिर्देशकहरू त्यो मात्र दबाव हो या अरू पनि दबाव हुन्छ यस्ता खालका? किनभने महानिर्देशकज्यूलाई पक्कै पनि नीति ऐन राम्रोसँग जानकारी छ, हुँदाहुँदै पनि के कारणले यस्तो दबाव हुन्छ र उहाँहरू चाहिँ नीति कानुनभन्दा माथि गएर यस्ता कामहरू गर्न बाध्य हुनुहुन्छ?
होइन, अहिले यहाँले भनिहाल्नुभयो भने ठ्याक्कै अब जस्तो कि मन्त्रीज्यूहरूलाई अथवा वर्तमान सरकारमा बसेका मन्त्रीज्यूहरूलाई भनौँ न, सरकार प्रमुखलाई पनि हुनसक्छ कि आफ्नै पालामा चाहिँ उद्घाटन गरिहालौँ, शिलान्यास गरिहालौँ, उद्घाटन नभए पनि शिलान्याससम्म चाहिँ नि मेरो पालामा गरिहालौँ भन्ने कुरो चाहिँ यो पोलिटिसियनहरूको चाहना हो। यहाँ मात्रै होइन, सबै ठाउँमा यो हुन्छ पनि होला, मानवीय स्वभाव पनि हो। अब त्यसै कारणले अब अर्को कुरा चाहिँ नि अब बलरामजीले यो कुराहरू नबुझ्नु भएको हो भने जस्तो मलाई लाग्दैन, अहिले यहाँले पनि भनिहाल्नुभयो। अब त्यसकै कारणले अब हुनसक्छ राज्य सञ्चालन गर्ने तहमा बस्नुभएका मन्त्रीज्यूहरूको पोलिटिसियनहरूको कारणले चाहिँ नि उहाँलाई दबाब पर्या पनि हुनसक्छ, यसमा नहोला भन्ने अन्यथा म ठान्दिनँ। तर अब खालि मेरो चाहिँ एउटा भनाइ के भने दबाब चाहिँ पर्छ, नपर्ने होइन। हिजो विगतमा म पनि बसेँ, तर मलाई त्यति साह्रो दबाब चाहिँ परेको थिएन। अब अहिले चाहिँ यो समय समय कि अब समय समय अनुसार फरक फरक त हुनसक्छ, किनभने भिन्न भिन्न मान्छेको भिन्न भिन्न सोच त हुनसक्छ। तर दबाब परे पनि म चाहिँ के भन्छु भने पोलिटिसियनहरूलाई सकभर चाहिँ नि अब हामीले टेक्निकल कुराहरू चाहिँ बताइदिनु पर्ने चाहिँ म आफ्नो धर्म सम्झिन्छु। अब पछि गर्ने नगर्ने कुरा त आफ्नो ठाउँमा त छँदैछ, तर उहाँले अब कति कन्भिन्स गर्न कोसिस गर्नुभयो गर्नुभयो भने त उहाँकै ठाउँमा छ, उहाँलाई नै सोध्नुपर्छ होइन। तर दबाब चाहिँ रहन्छ।
त्यस्तो दबाब के हुन्छ? किनभने नीति नियम कानुनहरू पनि मिचेर अगाडि बढ्नका लागि त्यस्तो ठुलो प्रेसर चाहिँ के हुँदो रहेछ अनन्त सर, मैले जान्न चाहेको।
अब त्यही त, अब उहाँहरूको पोलिटिकल will भनौँ न, पोलिटिकल will, political future उहाँहरूले त्यो हेर्नुहुन्छ। अब साधारण चाहिँ नियम कानुनका कुराहरूलाई ह्याकुलेले मिचेर जाने उहाँहरूको प्रवृत्ति त रहन्छ त्यो। तर अब नियम कानुन बुझ्नु त वास्तवमा कर्मचारी प्रशासकहरूले हो नि त। प्रशासकहरूले कन्भिन्स गर्नु पऱ्यो, यस्तो चाहिँ हुनु भएन, यस्तो गर्ने उसो गर्ने भन्नु पऱ्यो, उचित सल्लाह दिनु पऱ्यो। उहाँहरूले त भन्नुहुन्छ विगतमा मैले चाहिँ त्यति साह्रो झेल्नु परेन यो, होइन। अब सुरुवाती दिनमा अब के कारणले हो मलाई त्यति प्रेसर आएन, जति प्रेसर अहिले उहाँले खेप्नु भएको छ त्यो प्रेसर उहाँलाई पक्कै पनि थियो नै होला भन्छु म। र अब एउटा कुरा चाहिँ उहाँले अब जाँदा जाँदै अन्तिममा चाहिँ नि यति प्रेसर धानेर जाने कि उम्केर जाने भन्ने कुरा त्यो उहाँको व्यक्तिगत सोचको कुरा हो यो। उहाँले त्यसलाई कसरी लिनुभयो, तर उहाँले चाहिँ नि पोलिटिसियनलाई सम्झाउन बुझाउन कन्भिन्स गर्न सक्नु पर्थ्यो, यो चाहिँ यसरी गर्ने होइन, यो चाहिँ यो मात्रै गरेर माटो मात्रै भरेर रेल कुदी पनि हाल्ने होइन, समय लाग्छ, बरु समय नै 6 महिना 1 वर्ष लगाउँ, सबै तयारी पुरा गरौँ। अनि अघि मैले भने जस्तै बरु सम्पूर्ण टेन्डर प्रक्रियामा हाम्रो नेपाली निर्माण व्यवसायहरूलाई पनि पुरै होल रेल टेक्नोलोजीसँग चाहिँ नि इन्ट्रोड्युस गराउने गरी चाहिँ नि गएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। प्रेसर त निश्चित रूपमा सधैँ रहिरहन्छ, यो मात्रा घटबड मात्रै हो।
हुन्छ हुन्छ, म राजेन्द्र सरतिर जान चाहेँ। अब राजेन्द्र सर, अब कसरी अगाडि बढ्नुपर्छ, अबको बाटो के हो भनिदिनुहोस् न।
एउटा कुरा यति भइसकेपछि हाम्रो अनन्त सरले भन्नुभयो, जयराम सरले भन्नुभयो, यो पछिल्लो चरणमा अनन्त सरले भनेको र जयराम सरले दुई पटक राख्नुभएका कुरालाई लिखित रूपमै उतारेर त्यसमा जाउँ, त्यसले एकदमै राम्रो गाइडेन्स दिन्छ। त्यहीँबाट हामीले समस्या भेट्छौँ र कसरी अगाडि बढ्ने भन्ने भेट्छौँ। अब तपाईँले बारम्बार उठाइराख्नु भएको प्रश्न चाहिँ अब हामी सुध्रिएको देखिन्छ कि देखिँदैन, भोलिको दिन के हुन्छ भन्नलाई आजको दिनसम्म अघि अब यो बोल्नै पर्ने स्थिति भएकोले मैले बोलेको माफ पाऊँ, म बारम्बार माफी साथ बोल्न चाहिरहेको छु। के भने प्रधानमन्त्री, नेता र मन्त्रीज्यूहरूको कुरा त आइसक्यो, हामीले अनुभवबाट पनि देखिसक्यौँ कि उहाँहरूको क्षमता र उहाँहरूको दृष्टिकोण के छ, कता जान्छ भन्ने कुरा त्यहाँ नजाउँ। कर्मचारी प्रशासन हाम्रो अनन्त सरले एकदमै राम्रो कुरा उठाउनु भयो, उसले त नियम कानुन अनुसार काम गर्ने र उसले बुझ्या छ, ऊ त क्याडर हो, उसँग त क्षमता पनि छ भनेपछि अब त्यहाँनिर यो अहिलेको स्थितिले देखायो कि अब हेर्नुहोस् है त, एकदमै अप्ठ्यारो कुरा के आयो भने महानिर्देशकज्यूको लेभलसम्म त आफ्नो कन्ट्रोलमा हुन सक्नु भएन यति माथिल्लो तहमा भन्ने कुरा बुझ्नुपर्छ है त। अब होइन, यो नभएको हो भनेदेखि त त्योभन्दा माथि खोज्नुहोस् अब तपाईँले कि मुख्य सचिवज्यूको लेभल, उहाँ त मैले अस्ति पनि भनेको छु कि कर्मचारी प्रशासनको उहाँ प्रधानमन्त्री हो, उहाँले सार्वजनिक रूपमा यसबाट के लेसन लर्न गर्यो कर्मचारी प्रशासनले, नेपालको कर्मचारी प्रशासनले, र अब नेपालको कर्मचारी प्रशासन नियम र कानुनको प्रविधिभित्र बसेर, पेसागत दायित्वभित्र बसेर र क्षमताभित्र बसेर चाहिँ यसले यो कुरा गर्छ है त, हामी क्षमतावान छौँ भन्ने कुरा सार्वजनिक रूपमा आयो भने यसले अब अलिकति कर्मचारी प्रशासनलाई अलि सक्षम बनाउँछ, निर्णय गर्न सक्ने बनाउँछ र देशको स्थिति अलिकति अगाडि जान्छ भन्ने कुरा आशा गर्न सकिन्छ। होइन, यसलाई तपाईँले यही महासचिव के अरे महानिर्देशक अथवा प्रथम श्रेणीका कर्मचारीहरूको तहमा राखेर हामीले छलफल गऱ्यौँ भने अझै पनि यसमा चाहिँ मतलब हामीले शङ्का गर्नुपर्छ कि नेपालले हामीले सिक्न अझै पनि बाँकी छ कि अझै पनि हाम्रो जुन एरोग्यान्सी भन्छौँ नि, हाम्रो जुन प्रवृत्ति, हाम्रो मानसिकता छ, त्यो मानसिकताले हामीलाई अझै पनि कहीँ छोकिराखेको हुन्छ। त्यस कारण यसलाई चिर्न चाहिँ एकदमै जरुरी छ। धेरै धन्यवाद।
हुन्छ राजेन्द्र सर, यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो, छलफलमा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले निर्माण बहस गऱ्यौँ। अहिलेको जल्दो बल्दो विषय यो रेल निर्माणको विषय र यसमाथि भएका विभिन्न खालका पटाक्षेपहरू छन्। हामीले छलफल गर्दै गर्दाखेरि यसका राम्रा पक्ष, नराम्रा पक्ष, राम्रा पक्षहरू यदि हो भने त्यसलाई चाहिँ व्यवसायीहरूले स्वीकार्नु पर्यो होला। यदि यसबाट सिक्नुपर्ने कुरा थियो भने कर्मचारी प्रशासनले सिक्नु पर्यो होला। यसरी हतारोमा वर्षौँदेखि महिनौँदेखि प्रयत्न गरेर गर्नुपर्ने निर्माणका काममा हतारो गरेर आजको आजै आजको भोलि नै गर्न थालियो भने त्यसको प्रभाव के होला, आगामी पुस्ताले कहाँनिर राखेर यो पुस्तालाई सोच्ला, कमसेकम सोच्नु आवश्यक छ। आजको यो निर्माण सरोकार अन्तर्गतको निर्माण बहस यति नै। हामी अर्को अङ्क नयाँ विषयका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजका तीनजना अतिथिहरूसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु।
नमस्ते।